कोरोना भाइरस के हो? यो भाइरस कसरी सर्छ? यसका लक्षणहरू के के हुन्? यस भाइरसबाट बच्न के के गर्नुपर्छ? चाइनाको वुहानबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा लिइसकेको छ। यसको केन्द्रबिन्दु अहिले देखिएको छ युरोप। युरोपका धेरै देशहरूमा यसले आक्रमण गरिसकेको छ, गरिरहेको पनि छ। इटाली, फ्रान्स जस्ता, स्पेन जस्ता देशहरूमा अलिक बढी प्रभाव देखिएको छ। हुन त विश्वका धेरै मुलुकहरूमा भाइरस फैलिसकेको छ। डब्लुएचओले भनिसकेको छ, सतर्कता धेरै अपनाउनु होला, भएभरका सामर्थ्यहरूको प्रयोग गर्नुहोला, यसले महामारीको रूप लिन थालिसकेको छ भनेर भनिसकेको छ। र नेपालमा पनि जोखिम धेरै बढिरहेको छ। आज मैले कोरोना भाइरसको बारेमा कसरी सर्छ, लक्षणहरू के के हुन् र कसरी बच्ने भन्ने तीनवटा कुराहरूलाई मुख्य फोकस गरेर भिडियो बनाउँदैछु। कोरोना भाइरस कसरी सर्छ? नाकबाट निस्कने सिगानबाट सर्छ, फोहोर हातबाट सर्छ, राम्ररी नपकाएको माछा मासु तथा तरकारीबाट सर्छ, भाइरसबाट प्रभावित व्यक्तिको सम्पर्कबाट सर्छ। यसका लक्षणहरू के के हुन्? सिगान बगिरहनु, घाँटी सुक्नु तथा दुख्नु, पखाला लाग्नु, बान्ता हुनु, लगातार टाउको दुखिरहनु, लगातार ज्वरो आउनु, सास फेर्न गाह्रो हुनु। अब यो भाइरसबाट हामी कसरी बच्न सक्छौँ? साबुन पानीले राम्रोसँग हात धुने, खानेकुरा धोई पखाली राम्रोसँग पकाउने, मास्कको नियमित प्रयोग गर्ने, भिडभाडबाट टाढै रहने, भिडभाडमा सकभर नजाने, सकभर होटल तथा रेस्टुरेन्टमा खाने, चरा, मुसा, बिरालो, कुकुर जस्ता जन्तुहरूबाट टाढा रहने, त्यस्तै गरेर भरसक भिडभाड हुने ठाउँमा नजाने, अति आवश्यक बेगर बाहिर घरदेखि बाहिर ननिस्कने, यी कुराहरूलाई हामीले फलो गर्न सकेको खण्डमा केही हदसम्म कोरोना भाइरसबाट हामी सेफ हुन सक्छौँ। धन्यवाद।